अर्को खेलाडी नि मैदानमा उत्रेका छन्। नमस्ते guys, this is boy MB vlogs from Baglung बजार। आफ्नो सहर टक्क लाएर कहिले केटो उकालो मुख गएको छ, कहिले केटो ओह्रालो मुख गएको छैन, कहाँ जान्छ भन्नुभयो होला। म त्यही ल्याङल्याङ हुने ठाउँमा जान गइरहेको छु कि बेनी, अति नै ल्याङल्याङ गरिदिरहेको छ कि अहिले त लेक यार आइरहेको छ यार, ठाउँै खतरा हो यहाँको। ओए गाडी बाइक त आएन नि, गाडी त आउन बाइक आएर हिँड्छ भन्ने। ओहो धन्नै, कहिलेकाहीँ हल्लिँदाखेरि अब मान्छेतिर नि यस्तो बाङ्गे जान सक्छ कि बाइकहरू हुन्छ नि, त्यही भएर चाहिँ अलिक जोगिनुपर्छ है हामी आफै। पहिला यतादेखि हिँडिन्छ, अहिले यतादेखि हिँडिन्छ कि। यही ठाउँ होइन, यही घाट हो जहाँ मान्छेको रिस घमण्ड हुन्छ नि, अहङ्कार क्रोध सब सकिन्छ यहीँ हो कि। यो आकाशे पुलको मुनिदेखि उतासम्म ढलान छ कि। यो त नाइलिबाङको पुल है, बागलुङ र पर्वत जोडिन्छ, तर उता बागलुङ ओडारचौर उपल्लो चौर गौरधाम मन्दिर हल्का तल भन्छ भनेपछि यता चाहिँ नाग्लीबाङको तलतिरको भागलाई के भन्छ यार, बिर्सेँ मैले है। ओए झप्ल्याक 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 आमा झप्ल्याक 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 भन्ने तल नि होइन, पुरा चाक हल्लाउँदा हान्यो क्या त फेरि पुरा यस्तो यस्तो लेफ्ट राइट लेफ्ट राइट दिने अनि हिँड्ने हो कि। कच्चीमा गर्ने नि त्यही हो कि खास, हल्का जिगज्याग तरिकाले हान्नुपर्छ, न्याक्दैन कि बाइकले। अब यहाँ गाली गरे पनि सहनुपर्छ, किनकि मेरोमा बिचरा गाडी हिँड्न बाइक हिँड्न दिएको थिएन होला, हिँडिहालिदियो क्या हो। तर बोर्ड त थिएन है फेरि होइन, त्यही पनि ढुक्क सुकै यता त हिँड्न दिएन, यो पुल तरेर पारी गएर फेरि उताको पुल तर्ने, अनि उताबाट यस्तो तिन चारवटा पुल तर्न पाइन्छ कि, त्यो त ढुक्क छ है म। यहाँ किन धैर्य गर्नुपर्छ, हरन हान्नुहुन्न, किनकि काम गरेको ठाउँ डिस्टर्ब गरिदिनुहुन्न कि। कतिजनालाई याद छ कि नै, लस्ते मिलन चोक अनि यता कता चाहिँ काठको पुल तर्नु पर्थ्यो कि त्यो पहिला पहिला, त्यो यादहरू अझै पनि छ कि। अनि माथि कस्तो भन्दा नि आएन यार, बान्द्रे खोला त होइन त्यो, त्यो माथिल्लो रच्चरको पुलमा नि काठको पुल थियो कि पहिला, ढोडिनी खोलामा। जोडी कुकुरसँगै बसेको किन होला, नाइ मलाई दाँत छैन। ओ फर्की फर्की नहेर मलाई न्युट्रलमा अड्क्यो बाइक। यहाँ त बाटो बनाउनु लाग्नु भएको छ के, म गल्ती गरेँ आएर? पिच अलि बाक्लै छ कि हेरौँ न यहाँको। अरू ठाउँको जस्तो त्यत्रो खतरा बाक्लो त होइन, धौलागिरीमा यतिको बाक्लो पहिलोचोटि होला कि ल है, धौलागिरीमा यतिको बाक्लो चाहिँ पहिलोचोटि पिच गरेर जस्तो लाग्यो मलाई चाहिँ। छिर्छ छिर्छ ढुक्क छिर्छ, किनकि आफूलाई थाहा छ नि त बाइकको चौडाइ लम्बाइ कतिको छिर्छ कति छिर्दैन थाहा छ नि त, त्यही भएर ढुक्क छु नि त म।
ओए कुल्लु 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 आमा छोरो धुलो त डेन्जरै छ त धुलो यार। कच्चीमा भएर भन्न मिलेन, पिच बाटोमा यसरी ल्याएको हुन्थ्यो मैले गाली गरिदिन्थेँ कि, किन भनेपछि यसरी बाल्ल झर्छ। अर्को कुरा अब ओहो अर्को कुरा एकछिन नगरौँ भयो, त्यसरी ल्याउँदाखेरि चाहिँ पिचमा झऱ्यो भने चिप्लिने डर धेरै हुन्छ कि, सवारी साधन चिप्लिने डर बढी हुन्छ, अनि आँखामा धुलो धेरै पर्छ, अर्को चाहिँ बाटो फोहोर हुन्छ। यसरी ल्याउनु चाहिँ नदीमै ठेक्दा चाहिँ त्यही ठाउँको लागिसम्म त्यही कच्चीसम्म भन्दा ठिकै हो, किनकि कच्ची त कच्चीमा केही भएन। यो पिचमा ल्याउँदाखेरि चाहिँ धुलो उड्ने, त्यही खस्ने, खस्दाखेरि बाइक हल्का स्पिडमा आएर यस्तो बाङ्ग्रा हल्लिँदाखेरि चिप्लिने चान्स बढी हुन्छ कि। सानो कुराले ठुलो घटना निम्त्याउन सक्छ, त्यही भएर विचार गर्नु होला। फाइनल्ली पर्वत बेनी आइयो, अब म्याउदी बेनी जानुपर्छ एकछिनमा। सो पार्किङ गरौँ, यहाँ निकालिदिउँ। शेरबहादुर सर हुनुहुन्छ?
हजुर।
शेरबहादुर सर
हजुर, यहाँ हुनुहुन्छ।
लाइफ बिल हजुर अस्ति नै त्यो उसमा
हजुर, कहिले आएको? त्यो हेलमेटलाई त्यहाँ बाइकमा राख्नु।
हेलमेट उसको हराउँछ र क्यामेरा।
साथीलाई दिनु, साथीलाई। साथी हुनुहुन्न?
अँ कोही छैन, त्यही भएर म बरु यहीँ कुर्छु, उहाँलाई कागज छैन।
ल्याउने त हेलमेट यहाँ कुर्सीमा राख्नु।
सो फाइनल्ली यहाँ चाहिँ कुरा मिल्यो होइन, अब कुरा मिल्ने पक्षमा गइयो। अब सरले पनि बुझ्नुभयो, मैले पनि बुझेँ होइन, कतिपय कुराहरू अब मिल्नु पर्छ, नमिलेर हुन्न। सो मिलेको राम्रो। अब चाहिँ म फर्किँदैछु बागलुङ होइन, अब हातमा आइसक्यो बिल बुक, तल्लोबाट गइदिउँ होइन आज नि फेरि कुरा मिलेको राम्रो हो। अब ढुक्क गयो बेनीमा नि अब त्यस्तो त्यस्तो हुन्न होइन, किनकि अब कहिलेकाहीँ मेरो मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कहिलेकाहीँ उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अब गल्ती त मेरो पनि थियो होला, तर त्यस्तो साह्रो गल्ती पनि थिएन जस्तो आउँछ होइन। जे हो सक्यो, राम्रोसँग बोले जे पनि राम्रो कुराको सल्भ हुन्छ, समाधान हुन्छ। अब अलि त अरू क्यामेरा अन गरौँ यार, यहाँ त लास्टै भयो यार। मिलनचोकको बाटो पनि कालो राम्रो हुन लाग्यो है। ए बा बाटो त खत्रै भयो आमा छोरो, कालो चिल्लो भयो त बाटो यार। अब यहाँनिर कुदाउनु हुन्न कि, किनकि उता टर्निङमा देखेको छैन नि आएको। केटाहरू हाम्रो त अब ट्राफिक साथी नै ट्राफिकसँग कुरा गरेर सल्लाह गरेर पायो पुग्यो। कहाँ हो कहाँ? ल तिम्रो बाटो हेर्ने मैले आज।
बल्ल पछि याद गरेको नदेखेर फेरि। पुरा आएर पिछे मारेर दियो। तिमी चाहिँ कहाँदेखि आयौ?
मिलन चोक।
मिलन चोकबाट आयो। थाहा पायो त्यो उडाएको?
हजुर, उहाँ गेही चाहिँ अनि आएको।
कसरी थाहा पायो? ए ल है ल, ठ्याक्कै हेर्नुपर्छ। यस्तो उडाएको ठाउँमा चाहिँ आफू छेउतिर बसिदिनुपर्छ है, आफू टर्किने कि यिनीहरू त भरुन्न यिनीहरूको। यिनीहरूले झुकेर हान्यो भने त हानिहाल्यो, लगाइहाल्यो चोट होइन, त्यही आफू तर्किनुपर्छ।
अस्ति नै हजुर इन्डियामा होइन टु ट्वेन्टी लिएर हिजो गेही चाहिँ हजुरले बेनी।
अँ टुटन ल ए बेनी भएको देख्थ्यो। यता देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अर्को खेलाडी नि मैदानमा उत्रेका छन्। खै साथी, खै यता हालत देखाउ त खै। ओहो, दुईतिरै खुट्टा भएछ तर त्यस्तो साह्रो त लागेन यिनलाई, यिनी बलियो छन् के, यिनी मान्छे बलियो हुन्, यिनीलाई दुख्दैन यस्तोले हल्काले हो नि। जस ट्र्याक च्यात्यो,
स्टिल बडी।
स्टिल बडी रहेछ। साथी ठिक छ नि होइन? हेर त, यिनले पिचको क्वालिटी चेक गरेको छ, पिच एकदम राम्रो रहेछ। बाइकमा अरू त केही छैन, एउटा क्र्यास गार्डले जोगाएको छ धेरै कुरा होइन। यहाँको जोगायो, यहाँको एउटा उडेछ त्यही हो, अनि यहाँको फुटो सुटो त्यही हो कि हल्का कोतारियो, अरू त त्यस्तै हो। कहिले काहीँ हुन्छ क्र्यास भन्ने कुरा।
अहिले सोचे चलाउनु त यहाँ त धसेर भुइँ गरेको थियो।
अब म अलि सबै प्यासेन्जर हुन्छु अब होइन, प्यासेन्जरको नियुक्ति भए।
म अब प्यासेन्जरको नियुक्ति भएँ।
सो अब जाम गाइजहरू, अब केटाहरू जाने बेनीतिर, म बागलुङतिर। ए केटाहरू जाने म्याग्दी जाने केटाहरू, मैले पर्वत छु, जाने बागलुङ हो। ल साथी
Bye bye.
By by. ल ल, नयाँ ड्राइभर, नयाँ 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 न्यु पक्। ल ल भाइ, ल म यता खेल्छु। भाइलाई कहाँ कहाँ जाने? ए ल ल है टोलीहरू, ल ल ल ल बाई बाई गाइजहरू, ल ल ल ल।
Bye bye.
केटाहरू चाहिँ उता गयो, म चाहिँ यता जाने हो, जानुपर्छ म चाहिँ। सो बाइक रेडी हो है।